पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ 4 दिने भ्रमणमा साउदी अरब पुगेका छन्। प्रधानमन्त्री शरीफ अमेरिका र इरान बीचको लामो समयदेखिको युद्धको शान्ति वार्ताको पहलका क्रममा 4 दिने भ्रमणमा साउदी अरब पुगेका हुन्। गत साता इस्लामाबादमा अमेरिका र इरान बीच भएको वार्तापछि प्रधानमन्त्री शहबाजले साउदी नेतृत्वसँग क्षेत्रीय अवस्थाबारे छलफल गर्ने कार्यक्रम रहेको छ। त्यसपछि कतार र टर्की भ्रमण पनि गर्ने तय भएको छ। शरीफले साउदी राजकुमार मोहम्मद बिन सलमानसँग वार्ता गर्ने कार्यक्रम छ। उनले टर्कीको अन्टाल्या कूटनीतिक मञ्चमा सहभागी भई राष्ट्रपति रेसेप तैयब एर्दोगान लगायत नेतासँग भेटवार्ता गर्नेछन्। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि सुरु भएको द्वन्द्व अन्त्य गर्न कूटनीतिक प्रयास तीव्र बनाइएको छ। यसै क्रममा अमेरिका इरान वार्ता पुनः सुरु हुन सक्ने बताइएको छ। पाकिस्तानले मध्यस्थकर्ताको भूमिका खेलेको छ भने साउदी अरबले पाकिस्तानलाई 3 अर्ब डलर सहयोग घोषणा गरेको छ। पाकिस्तानको विदेश मन्त्रालयले यसअघि साउदी अरब र कतारको भ्रमण द्विपक्षीय परिवेशलाई ध्यानमा राख्दै हुन लागेको जानकारी दिएको थियो। जारी युद्ध अन्त्य गर्ने प्रयासमा इस्लामाबादमा वार्ता एक कदम अगाडिको प्रगति हो। वार्ताबाट कुनै उपलब्धि नभए पनि दुई पक्षलाई संवादमा ल्याउन वार्ता सफल भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले द्वन्द्व अन्त्यका लागि कुनै सहमति नभए पनि वार्ता यसै हप्ता पाकिस्तानी राजधानीमा पुनः सुरु हुन सक्ने बताएका छन्। यसैबीच पाकिस्तानी सैनिक प्रमुख असीम मुनिर इरानको राजधानी तेहरान पुगेका छन्। पाकिस्तानका चिफ अफ डिफेन्स फोर्सेस तथा सेना प्रमुख फिल्ड मार्शल आसिम मुनिर हाल जारी मध्यस्थता प्रयास अन्तर्गत तेहरान पुगेका हुन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।